यस्तो प्लेयर 50 वर्षमा एकचोटि मात्र जन्मिन्छ। यो मैले भने होइन गाइजहरू, यो हाम्रो इन्टर मिलानको कोच इन्जागीले भनेको हो र I think this is a correct statement. What we saw yesterday was total dominance from this player. 17 वर्षको लुल्ली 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 दुध की कटोरी भन्ने केटा आज क्लबको लागि 100 गेम खेल्दै थियो, जुन कि आजसम्म कुनै पनि यस्तो हामीले देख्न सकेको थिएनौँ गाइजहरू। अनि 100वटा गेम मात्र होइन, उसको performance out of the world guys. मलाई लाग्छ कि यो फुटबल जगतमा नयाँ मेस्सी आइसकेको छ र Barcelona are very lucky to have him. Lamine यमालले अहिलेसम्म 100 गेममा गाइजहरू 33 एसिस्ट र 22 गोल दिइसकेको छ आफ्नो टिमलाई। He is the best chance creator of this world football right now, यो चाहिँ म भन्न सक्छु गाइजहरू। अनि the way he played yesterday, कुनै पनि मिडफिल्डर डिफेन्डरहरूको भन्दा बढी टच उसको थियो। त्यो 17 वर्षमा उसको maturity guys, oh my god. देख्नुभयो 2-0 डाउन थियो इन्टर मिलानले, 2 गोल नै हानिसकेको थियो बार्सेलोना, बट त्यो केटाले, त्यो 17 वर्षको केटाले he was asking for the ball, he did everything possible and he showed them and he was dribbling. All the attack from Barcelona side was coming from Lamine Yamal guys. He is unbelievable. जति तारिफ गरे नि कम छ लमिन यमालको। उसले दुईचोटि वुडवर्क हिट गर्यो, पोस्टमा लाग्यो उसको। एकचोटि त यस्तो दामी क्रस कटाएर हान्न लागेको थियो, तर उसको त्यो समरको हातमा छोएर त्यो पोस्टमा लाग्यो। अनि एकचोटि चाहिँ यस्तो अनलकी चिप जस्तो हानेको थियो, त्यो पनि it was amazing. अनि उसको त्यो गोल अङ्करा मेस्सीवाला गोल याद दिलाउँछ गाइस। त्यसले छल्लाएर लगेर उता Sommer had no idea it was going in guys. Lamine Yamal, he is the new Messi guys. Oh my god, मैले उसलाई नेमारको जसरी हेर्थेँ, तर he is a combination of both Neymar and Messi guys.